Hello, good morning everyone. आज चाहिँ म अब मर्निङ क्लास जाँदैछु। अस्ति चाहिँ म डे क्लासहरू गएको थिएँ साइन भिलेज र आदर्शमा, भने चाहिँ आज म मर्निङ क्लास जाँदैछु। हाम्रो मर्निङ क्लास चाहिँ वालिङ 8 बगाली टोलमा छ होइन। अनि आज चाहिँ सरप्राइजिङ के छ भन्दाखेरि मलाई चाहिँ एउटा मेरो स्टुडेन्टले चाहिँ मलाई एउटा स्केच गिफ्ट दिँदै हुनुहुन्छ क्या। त्यो स्केच चाहिँ अब मैले पनि देखेको छुइनँ, नानुले लगभग 8देखि 12 घन्टा लाग्छ तयार गर्न भन्दै हुनुहुन्थ्यो। त्यो दिन चाहिँ अब पुरा हुँदैछ होइन। आज गएर हेरौँ कस्तो बनाउनु भएको छ। त्यो स्केच चाहिँ म नि हेर्छु, लगायत तपाईँहरूलाई पनि देखाउँछु कस्तो बनाउनु भयो। एकदम एक्साइटेड छु त्यो स्केच कस्तो छ है त। अहिले गएर हेरौँ है त। ओके, त्यहीँ गएर भेटौँ ल।
ओके, म स्टुडियोमा नि आइसकेँ। अब यहाँ बच्चाहरूले प्र्याक्टिस गरिरहनु भयो, भाइ बहिनीहरूले, संस्कार हाम्रो नानुहरू। आज चाहिँ 3जना एब्सेन्ट छन् है स्टुडेन्टहरू, एकजना बिरामी भएर आउनु भएर होइन, अनि अर्को बाबु बहिनीहरू एब्सेन्ट हुनुहुन्छ अझै। उहाँहरूले चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ। अहिले देखाउँछ है त। अलमोस्ट नानुले ट्याप पनि बनाएर कम्प्लिट हुन लागिसक्यो। नानु कम्प्लिट भयो ट्याप? भएन है। त्यसरी चाहिँ मेमोराइज गर्न सजिलो हुन्छ नि त, सानो सानो कुराहरू ट्याबमा गऱ्यो भने चाहिँ मेमोराइज गर्न सजिलो हुन्छ क्या। यी नानुले यसरी बनाउनु। यो सी मेजर स्केल हो, यसको चाहिँ हार्मोनाइज, ठ्याक्कै यसको हार्मोनाइज गर्दै हुनुहुन्छ नानुले है। Let's see, अहिले हेरिहालौँ है कस्तो बजाउनुहुन्छ। ल गराउनु। नानु के भयो अघि खासमा ट्याप
यो वाला पछिको बिग्रेको।
कुनवाला बिग्रियो नानु? यो वाला अघिल्तिर यो अन्डर ब्राकेट दिएको चाहिँ ठिक छ, यतापट्टिको त्यो अलिकति बिगार्नु भएको छ। फेरि नानुले ट्याप बनाउँदै हुनुहुन्छ। यसरी नै प्र्याक्टिस गर्ने, ट्याप बनाउँदै प्र्याक्टिस गर्ने। ल ओके, बनाउनु त, अहिले हेरौँ है फेरि। उहाँहरूले चाहिँ अब सी मेजर अघि विपसाले बनाउनु भएको गिटार ट्याप र जानियाले अलरेडी पहिला बनाइसक्नु भएको थियो। जानियाले चाहिँ मेजर स्केल बजाउनुहुन्छ, विपसाले चाहिँ त्यसको हार्मोनाइज गर्नुहुन्छ। नानु तयारी हुनुहुन्छ? सक्नुहुन्छ? ल हेरौँ है त कस्तो बजाउनुहुन्छ है त। ल ओके, ओके ल कस्तो फिल भइरहेछ? एक्सर्साइज गर्नुभयो? हजुरको ट्याप देखाइदिनु त। यसरी चाहिँ यो ट्यापमा चाहिँ हेरेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ हजुरहरूको एकदम राम्रो एक्सर्साइज हुन्छ है। जति पनि गिटार बजाउनु हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी नै यो ट्याप बनाएर प्र्याक्टिस गर्नुपर्छ है। ल ओके, म चाहिँ अब मेरो स्टुडेन्टहरूसँग जानिया र विपसासँग सानो मेजर स्केल चाहिँ हामी ट्राई गर्दैछौँ। अघि नानुहरूले गर्नुभएको थियो, अब म सहित नानुहरूले पनि गर्नुहुन्छ है त। 1 2 3 गो। ल फेरि है त। ल 1 2 3 गो। नानु हजुरलाई स्केच बनाउन कति घन्टा लाग्यो?
लगभग 8 घन्टा।
8 घन्टा। त्यो घाँटी किन सुक्यो त नि हजुरको? त्यो गाह्रो हुने रहेछ स्केच बनाउन।
ठिकै।
खै हेरौँ न त ल, फाइनल्ली हजुरको स्केच पनि हेरौँ न त ल। यता लिएर आउनुभएको छ, पख्नु है। एकछिन, यो पँयालो हाम्रो ब्यागमा रहेछ। अब यो स्केच चाहिँ खोली हेरौँ ल, पख्नु है नानु।
ल खोल्नु त हेरौँ त कस्तो रहेछ। नानुले आफ्नै हातले।
सरको रियाक्सन पनि देखेको।
हजुर ल नानुले चाहिँ स्केच बनाएर ल्याइसक्नु भयो।
हजुरको रियाक्सन।
मलाई चाहिँ मैले अहिलेसम्म देखेको छैन, नानुले कति एक हप्ता लगाएर बनाउनु भएन, त्यसलाई चाहिँ 8 घन्टा समय दिनुभएको रहेछ। कस्तो बनाउनु भएको हेरौँ है त। सेम टु सेम छ, हेर त सेम छ न। जानियाले बनाउनु भएको, आफ्नै हातले बनाउनु भएको नै होइन, कति मेहनत छ हेर्नु त, सेम टु सेम हो न। देवराज सर आउनु न,
हजुर भन्नु न।
आउनु न प्लिज हजुर, यता आउनु त।
मेरो स्केच भए पनि नआउनु त्यहाँ। मेरो स्केच भए पनि नआउनु।
उता नि खिच्दैन सरले, मेरो स्केच भए पो म आउने भन्नुभयो र भन्दै हुनुहुन्छ। सरको पनि नेक्स्ट टाइम बनाइदिने आउँदाखेरि, सरलाई पनि सरप्राइज दिनु त मलाई जसरी है। ल हुन्छ, सरको नेक्स्ट टाइम है भन्नुभएको छ। सर एकदम नर्भस हुनुभयो किन? सर
होइन, ठिकै।
खुसी हुनुहुन्छ नि? ल thank you जानिया, एकदम राम्रो स्केच बनाइदिनु भएको रहेछ, धन्यवाद धेरै धेरै। ल हेर्नुहोस् त, फाइनल्ली मैले चाहिँ फ्रेम हालेर नि आइसकेँ। क्लासबाट आउँदा आउँदै फ्रेम हालेर आएको नानुले यस्तो दामी बनाएर ल्याइदिनु भएको। अनि मैले चाहिँ नानुलाई फ्रेममा आफै हाल्छु भनेको थिएँ, अनि बाटोबाट आउँदा आउँदै फ्रेम हालेर आएको, यस्तो दामी, वाह, सबै सेम टु सेम डिटेल हेर्नु न कस्तो सेम छ। यो चाहिँ मेरो स्टुडेन्ट जानिया कुँवरले बनाउनु भएको, सेम छ। Wow, thank you so much Janiya, मनदेखि नै धन्यवाद, धेरै धेरै धन्यवाद नानुलाई। अरे हामी फेरि बाहिरबाट आएपछि हाम्रो योगीले एकदमै जो हामीलाई उस गर्छन् के, हेर्नु यहीँ आइछन्। खै अझै फेरि घरको कोही पनि हुनुहुन्न, मम्मीहरू बुटोल जानुभयो, त्यही भएर। ल हुन्छ, okay, see you, take care. अब फेरि नेक्स्ट भ्लगमा भेटौँला, त्यति भन्दै म पनि बिदा माग्छु। हस्त धन्यवाद।